आफ्नै रोलर यसरी काम भइरहेछ सबै।
यो नगर प्रमुखको तजबिजबाट बनेको हो यो ढल र एजिङ।
हजुर हजुर
र अब यो अहिले माटो लगाएर पेल्ने काम पनि नगरकै चाहिँ के साधन हो।
हजुर।
कहाँ पहिला तपाईँको यो पहिला हामीले त यो बाटोको लागि त कति कति माग गऱ्यौँ।
पहिलाका नेताहरूलाई, मेयरहरूलाई।
पहिलाको हाम्रा नेताहरूलाई वडा अध्यक्ष वडामा हाम्रो सिफारिसहरू अझै थन्किरहेका छन्।
हजुर हो
पहिला भन्नुभएको पनि थियो, यहाँ पिपल चोकमा उहाँ चुनावको माहौलमा आउनुभएको थियो।
हजुर
अब तपाईँहरूको बाटोको अवस्था यस्तो छ,
अँ
एकचोटि भोट दिने काम गर्नुहोस्, तपाईँहरूको बाटो म कसरी बनाउँदो रहेछु भन्ने खालको पनि वचनबद्धताहरू दिनुभएको थियो। त्यो हामीलाई एकदम पुरा भयो।
अलिकति बोलेन भने हेप्छन् पनि क्या पार्टीका साथीहरूले।
अँ हजुर
अब उहाँ त एक्लै स्वतन्त्र हुनुहुन्छ नि त, जनता त उहाँको पार्टी छैन अहिलेसम्म, त्यही भएर अलिक रुखो त हुनै पर्यो क्या, नभए हेप्छन् नि त।
हजुर अँ अँ
अब हामीले चाहिँ के गर्छौँ भने अलिक बढाएर काम गर्छौँ। जस्तै यो अहिले देख्दै हुनुहुन्छ यो 10 इन्चे छ, यसको एस्टिमेटमा 8 इन्च मात्रै छ, 2 इन्च हामीले बढाएर काम गरेको छौँ।
हजुर ए हजुर।
उतापट्टिको पनि त्यस 2-2 इन्च नै। अनि पानी।
घर नम्बर चाहिँ अनि पाइसक्यौँ भनौँ न, हामीले खुसी छौँ।
भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ। ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। अहिले म छु धरान 17 साकेला मार्गमा। यो ठ्याक्कै साकेला सांस्कृतिक पार्कको अगाडिको यो बाटो, यो साकेला मार्गमा धमाधम यस्तो काम भइरहेको छ। यो बाटोलाई स्तर उन्नति गर्ने काम भइरहेको छ। यहाँ नगरको रोलर, नगरको डोजर, यहाँ माथि हामीले डोजर देखिरहेको छौँ। त्यसै गरी नगरका ट्रिपरहरू पनि मिक्स गिटीहरू लिएर आइरहेको छ र यो बाटो बनाउने काम, स्तर उन्नति गर्ने काम भइरहेको छ। यहाँ पर हामी देख्न सक्छौँ यो रोलरको यो के अरे नगरको यो आफ्नै ट्रिपर पनि छ र यहाँ बाटोको यस्तो स्तर उन्नति हुँदैछ। स्थानीयवासीहरू एकदमै खुसी हुनुहुन्छ। यहाँनिर नगरपालिकाको आफ्नै स्रोत साधन सम्पन्न जति पनि साधनहरू खरिद भएको छ, यस खरिद भएका साधनहरूले जनताको आवश्यकता, जनताको चाहना, जनताको आकाङ्क्षाहरूलाई, विकासको आकाङ्क्षाहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि यसरी काम भइरहेको छ नगरपालिका आफ्नै डोजरले। यो कन्सेप्ट अथवा यो अवधारणा, यो भनौँ न नगरपालिकालाई स्रोत साधन सम्पन्न बनाउनुपर्छ भन्ने अवधारणा मेयर हर्क साम्पाङले लिनुभयो र उहाँकै नेतृत्वमा अहिले नगरपालिकाले, उपमहानगरपालिकाले स्रोत साधनहरू सम्पन्न हुने गरी यी साधनहरू खरिद गरेको र अहिले यसरी काम भइरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि यो साकेला सांस्कृतिक पार्क अगाडिको बाटो दर्शक महानुभावहरू, यसरी अगाडि खानेपानी ट्याङ्करको पानी सँगसँगै रोलरले पेल्ने काम गरिरहेको छ। र यहाँ चाहिँ आज गाडीहरू यो कार्यक्रम रहेछ यहाँ नेपाली काङ्ग्रेसको, र नेपाली काङ्ग्रेसको कार्यक्रमले गर्दाखेरि यसरी यो आज रोलर लगाउने काममा, पेल्ने काममा अलिकति अवरोध पुगिरहेको छ र स्थानीयवासीहरूले यो सबै हटाउने प्रयास गरिराख्नु भएको छ। यहाँ हाम्रो प्रेम श्रेष्ठजी पनि हुनुहुन्छ यहाँ, उहाँ स्वतन्त्र नागरिक समाजको सचिव, उहाँकै क्षेत्र पर्यो र उहाँहरूले यसरी यहाँको सबै गाडीहरूलाई हटाउने प्रयास चाहिँ गर्दै नै हुनुहुन्छ।
हामीले केही न केही गऱ्यौँ नि होइन र।
तपाईँहरू सबै खुसी नै हुनुहुन्छ? हो ल, यो वडा नम्बर 11 को वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो लोकेन्द्र फागु। यो साकेला मार्ग त 11 पऱ्यो नि होइन यो?
11 पऱ्यो हजुर। यो ठ्याक्कै यो चाहिँ हाम्रो यो तेर्सो बाटो, यो बिच सेन्टरदेखि माथि 11 हजुर यो सिमाना हो।
हजुर। ए यो सिमाना हो यो?
यो हामीले 2079 सालको हामी निर्वाचित भएर आएकै साल यो 17 र 11 को एक वडा एक पूर्वाधार बजेटद्वारा 17को अध्यक्ष र मेरो दुईजनाकै एउटा सल्लाह गरेरै यसलाई चाहिँ हामीले यो माथिबाट 11बाट आउने पानी कहाँ लाने कहाँ लाने भनिराख्दा यसलाई चाहिँ के अरे यहाँनिर थाप्ने भाँडो बनाइएको।
ए हजुर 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 हजुर
17को अध्यक्ष घरमा म आफै गई उहाँसँग सल्लाह गरी बनाउँदै भन्नुभयो उहाँले पनि।
हजुर हजुर।
अनि हामी दुईवटा वडाको संयुक्त बजेटले बनाइएको चाहिँ ढल तथा एजिङ बनाइएको
ए हजुर। अब अहिले जुन यो काम भइरहेछ नि धमाधम, यो रोलरले पेल्नेदेखि लिएर यो साकेला मार्गमा पनि अहिले यो कामहरू चाहिँ कुन बजेटबाट कसरी भइरहेछ सबै?
यो। हजुर, यो नगर प्रमुखको तजबिजबाट बनेको हो यो ढल र एजिङ।
हजुर हजुर
र अब यो अहिले माटो लगाएर पेल्ने काम पनि नगरकै चाहिँ के साधन हो।
हजुर
सामग्रीहरू जस्तै चाहिँ रोलर भयो, पानी ट्याङ्कर भयो, यो खानेपानी बोर्डको र रोलर खानेपानी नगरपालिकाको, र त्यसरी नै यो टिप्पर नगरपालिकाको नै प्रयोग गरिएको छ।
हजुर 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 हजुर
तर यहाँ चाहिँ के अरे स्थानीयले राहत उठाउनु भएको छ। यो माटो पुर्नलाई तेलको चाहिँ इन्धनको पैसा चाहिँ बुझाएर नै गर्ने गरिएको छ।
हजुर। ए इन्धनको मात्रै स्थानीयको पर्यो।
हजुर, इन्धनको मात्रै।
हजुर
अनि बालु चाहिँ के अरे खोलाबाट नै आफैले निकाल्ने आउँदाखेरि गाउँ बनाउनुलाई वडा बनाउनुको लागिलाई चाहिँ त्यसलाई कसैले बाधा अवरोध नगर्ने गरी भनेर गरिएको छ।
हजुर। यो कति? हजुर। ए यो कति मिटरको काम भइरहेछ यो बाटो?
यो अहिले चाहिँ यो यसपालि बनेको यो मात्रै हो।
हजुर
यो र यो पनि यसपालि नै हो नि, नभए हामीले त्यहाँसम्म मात्रै गरेका थियौँ।
हजुर
करिब करिब अन्दाज यो चाहिँ 100 मिटर, 110-20 मिटर होला यो।
हजुर। ए हजुर।
त्यहाँदेखि यता 70 मिटर जति छ, त्यति बनिएको छ।
यो चाहिँ अहिले अब यो साकेला सांस्कृतिक पार्कमा यो 17 गते बृहत साकेला होइन उभौलीको समापन हुँदैछ, त्यसलाई लक्षित मात्रै गरेर बनाइएको हो कि यो योजनामै परेको थियो यो?
हजुर, यो होइन, यो लक्षित एउटा कुरो समयले मागेको कुरा।
हजुर
अब यो चाहिँ किराँत साकेला संस्कृति उभौली पूजाको लागि पनि भयो र यहाँनिर चाहिँ ड्रेन बनाएपछि अपरिहार्य यो गर्नुपर्ने अवस्था पनि छ र गर्दाखेरि सुनमा सुगन्ध दुइटै कुरोलाई भएको चाहिँ हो।
हजुर हजुर हजुर
एउटै कामले चाहिँ दुईवटा उसलाई भ्याउने भयो। यो स्थायी रूपले यसलाई चाहिँ यो माटो पेल्ने काम पनि भयो, ठाउँ पनि अहिले पिच नभए पनि यसले केही थाम्छ र चाहिँ यही बेलामा चाहिँ परेको चाहिँ साकेला पार्कको पनि ठिक्क सिजन पनि त्यही परे हो।
हजुर हजुर हजुर। ए दुइटै अब भनौँ न होइन, दुइटै काम हुने भयो।
हजुर हजुर।
दर्शक महानुभावहरू, वडा अध्यक्षज्यूले जानकारी दिनै सक्नुभयो, यो मेयर कोषबाट आएको बजेट हो र त्यस पछाडि स्थानीयले चाहिँ अहिले यो गाडीहरूको जति छ डिजल होइन, यहाँ किन टिप्पर पनि युज भएको छ, डोजर युज भएको छ, रोलर युज भएको छ, टिप्परले लिएर मिक्स सिटीहरू दिइरहेको छ, खानेपानी व्यवस्थापन बोर्डबाट यसरी पानीको व्यवस्थापन पनि भइरहेको छ यो रोलर पेल्नको लागि। हजुरहरूको चाहिँ स्थानीय सबै यहीँ हुनुहुन्छ, यहीँको हो तपाईँहरू? यो बाटो बनाउँदै गरेको हेर्नुभएको? हजुर,
शीतल राख्दैछौँ बाटो के दाजु।
बाटो पनि हेर्दै।
हजुर दाजु,
जस बाटो राम्रै बन्ने भयो,
दाजु नबनाएर भएको थियो, राम्रै भयो दाजु, बल्ल बल्ल बल्ल।
बल्ल बल्ल है। ल यसरी यो धरान उपमहानगरपालिकाको आफ्नै रोलर यसरी काम भइरहेछ। दर्शक महानुभाव, यसरी यो बाटो स्तर उन्नतिको काम भइरहँदाखेरि यहाँ स्थानीय एकजना सर हुनुहुन्छ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नारद हो, नारद राई हो।
नारद राई।
हजुर हजुर हजुर, मेरै घर हो।
तपाईँ यहाँ, यो तपाईँकै घर हो यो? तपाईँको घर अगाडि अहिले रोलरले यहाँ बाटो पेलिरहेको छ, तपाईँलाई के जानकारी छ सर, कसरी यो बाटो यसरी बनिरहेको छ?
यो त काम हाम्रो निकै पछि नै परिरहेको अवस्था थियो।
हजुर
अहिले चाहिँ हाम्रो मेयर साहबले 11 नम्बर वडा हो यो, तपाईँको यो तेर्सो बाटोदेखि यता माथि 11 पर्छ।
हजुर हजुर हजुर
यो साल चाहिँ जस मेयर साहबले काम हामीलाई राम्रो गरेर द्रुत गतिले काम अगाडि बढाइदिनु भएको छ।
हजुर
त्यसमा हामी यहाँको स्थानीयवासी अथवा उपभोक्ता एकदमै खुसी छौँ हामी।
हजुर
त्यसैले गर्दाखेरि अब यो 2082
हजुर
2 महिना आज 14 गते हो।
हजुर 14 गते
14 गतेको दिन चाहिँ यो तपाईँको रोलर लगाएर काम सम्पन्न हुने हुन्छ भन्ने एकदम निश्चयका साथ विश्वस्त छौँ,
भनेपछि तपाईँहरू अहिले स्थानीयवासीहरू एकदम खुसी सन्तुष्ट।
एकदम सबै सन्तुष्ट छौँ।
हजुर।
यहाँ के मेयर साहब स्थलगत अनुगमन अथवा हेर्न पनि आउनु भएको थियो बिचमा?
होइन, बिचमा आउनु भएको छैन, अब आउनुहुन्छ होला भन्ने आशामा छौँ हामी।
हजुर हजुर। किनभने अहिले अब यो रोलरले पेल्ने मात्रै काम भएको छ, अझै अब तपाईँहरूको आशा भनेको यो पिच हुनुपर्छ भन्ने होला।
हजुर हजुर हजुर। होइन, यो किनभने यहाँको स्थानीय उपभोक्ता चाहिँ हामी यहाँ सम्भवतः पिच होस् भन्ने हिसाबले हामीले आफ्नो घर नजिकको आँगनलाई काटेर पनि साँगुरो बनाएर पनि यो बाटोलाई हामीले हस्तान्तरण गऱ्यौँ सबै उपभोक्ताद्वारा।
हजुर हजुर दिनुभयो। ए जग्गा सबैले छोडिदिनु भएको छ।
हजुर हजुर। त्यसैले गर्दाखेरि सम्भवतः पिच हुन्छ कि भन्ने आशामा पनि छौँ हामी।
हजुर। ए पहिले तपाईँको यो बाटो मतलब यो घर पनि निकै अगाडि थियो भनेपछि जग्गा ए छोडिदिनु भयो, धेरैजनाले जग्गा छोड्नुभयो।
थियो थियो थियो। हजुर सर, हजुर हजुर हजुर। सबैले यहाँ विवाद नगरिकन होइन, सबैका आत्मा एकदम विश्वास आत्माका साथ तपाईँले सबैले स्वीकारेर बाटोको लागि सबैले हस्तान्तरण गरेको जग्गा हो।
हजुर, विकासको लागि भनेर। हजुर हजुर हजुर। ए
त्यसैले बाटो 30 फुट बनाइएको हो।
30 फुट। पहिले कति फुट थियो?
हजुर। पहिला त यहाँ तपाईँको चान्चुन 18 फुट 18-19 फुटको थियो बाटो।
18-19 फुटको थियो, अहिले त्यो बढेको छ, 30 फुट भयो अहिले।
हजुर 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 हजुर। यहाँको सबै उपभोक्ताद्वारा हाम्रो छलफल भयो कि बाटो अलिकति खैलो बनाइदिउँ, भोलि विकासको लागि अलिकति बाटोघाटोको लागि बा पिच भइहाल्छ कि भन्ने सम्भावनाका साथ हामीले चाहिँ यो ठुलो बाटो छोड्यौँ।
हजुर। ए भनेपछि मेयर हर्क साम्पाङज्यूले तपाईँहरूको भावना बुझेर, चाहना बुझेर योजनालाई कार्यान्वयन गरिदिनु भयो।
हजुर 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 हजुर। पहिला भन्नुभएको पनि थियो, यहाँ पिपल चोकमा उहाँ चुनावको माहौलमा आउनुभएको थियो।
हजुर।
अब तपाईँहरूको बाटोको अवस्था यस्तो छ, एकचोटि भोट दिने काम गर्नुहोस्, तपाईँहरूको बाटो म कसरी बनाउँदो रहेछु भन्ने खालको पनि वचनबद्धताहरू दिनुभएको थियो। त्यो हामीलाई एकदम पुरा भयो।
ए चुनावको बेलामा यहाँ आउनुभएको थियो उहाँ।
हजुर, आउनु भएको थियो, आउनु।
चुनावमा आउँदाखेरि भनेको वचन थियो बाटो राम्रो बनाइदिन्छु भनेर।
हजुर, एकदम पुरा, एकदम जवाबदेहिताका साथ पुरा गरिदिनु भयो,
ए भनेपछि उहाँले भनेको पुरा गरिदिनु भयो।
गरिदिनु भयो, गरिदिनु भयो, गरिदिनु भयो।
कति त चुनावमा आफ्नो जे भनेको बाचाहरू बिर्सिन्छन् नि, उहाँले चाहिँ पुरा गरिदिनु भयो।
हजुर हजुर हजुर, पुरा गरिदिनु भयो, पुरा गर्नुभयो, एकदमै आत्मसात पुरा गर्नुभयो।
उहाँ चुनावमा भोट माग्दै आउँदाखेरि होइन त्यतिखेर के छ, अब उहाँ त थोरै उहाँको समर्थक थियो त्यतिखेर, एक्लो व्यक्ति हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
चुनाव जित्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
होइन, जित्नु नजित्नु भन्ने कुरा त हामीमै थियो होइन, हामी जनताको बिचमा नै थियो।
हजुर।
उहाँले जित्नुपर्छ हार्नुपर्छ भन्ने विषय त अब के छ भनेदेखि अब हामीले अगाडिको चुनावमा पनि उहाँलाई देख्नु त देखेकै हो, खासै चिना परिचय पनि हजुर हजुर एकदम टाढा थियो।
हजुर। उपनिर्वाचनमा। हजुर।
त्यसले गर्दाखेरि अब यो दोस्रो चोटिको चुनावमा चाहिँ सबै हामी लागिमेली परेर भोट दिएकै हो, किनभने हामी पनि आशाका साथै भोट पनि दियौँ, त्यस्तै हाम्रो काम पनि पुरा भयो।
हजुर। अनि उहाँले जसरी तपाईँहरूले जिताउनु भयो, जनताले जितायो, त्यो अपेक्षा अनुसार काम गरिराख्नु भएको छ कि छैन?
हजुर हजुर, एकदम द्रुत गतिले, त्योभन्दा पनि तपाईँको सोचेभन्दा पनि माथि काम भयो हाम्रो लागि,
ए जनताले अपेक्षा गरे भन्दा सोचे भन्दा धेरै माथि काम गरिराख्नु।
सोचेभन्दा नि एकदम माथि भयो हामी।
ओहो, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, हस् त, हस्।
दर्शक महानुभावहरू, पक्कै पनि मेरो हर्क साम्पाङज्यूले चुनावको बेलामा पनि आएको ठाउँ रहेछ यो। र यहाँ स्थानीय हाम्रो केदार सरले भन्नुभयो जस्तै चुनावमा उहाँले जुन बाचा गर्नुभएको थियो त्यो बाचा अनुसार नै यहाँ काम पनि भयो, हामी एकदम खुसी छौँ भनेर उहाँले आफ्ना कुरा राख्नुभयो। स्थानीयवासीले पक्कै पनि जनतालाई आफूले गरेको बाचा होइन भुल्नु हुँदैन, त्यो नै हो सच्चा नेता, सच्चा लिडर भनेको, जनप्रतिनिधि भनेको। सही बमोजिम मेयर हर्क साम्पाङले मेयर भइसके पछाडि पनि यो ठाउँको लागि उहाँले जे गर्छु भन्नुभएको थियो त्यो प्रतिबद्धता अनुसारको काम गर्नुभएको रहेछ। र अहिले यो साकेला पार्कमा यसरी काम भइरहेको छ। नगरको टिपर दुईवटा, रोलर, डोजर, त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डको यो ट्याङ्करले पानी यहाँनिर चाहिँ हाल्ने काम गरिरहेको छ। नगरको स्रोत साधनहरू सबै अहिले यो बाटोमा केन्द्रित भएको हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। र त्यही कारणले गर्दा यो बाटो यति छिटो काम भइरहेको छ, स्तर उन्नति गर्ने काम भइरहेको छ। यहाँ पर टिप्परले यसरी ल्याएर त्यो फेरि के भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ दर्शक महानुभावहरू, नगरले यो जुन खोलाहरू ठेक्का लगाएन होइन, खोलाको स्रोत साधनहरू चाहिँ ठेक्का नलगाएको कारणले गर्दाखेरि अहिले आफैले नै यसरी उपयोग गर्न पाइरहेको छ। यो अर्को महत्त्वपूर्ण कुरा हो। नगर कार्यपालिकाले ठेक्का नलगाउने खोलाको र त्यो स्रोत साधनहरू आफैले नै उपयोग गर्ने भनेर निर्णय गरेको थियो। सोही बमोजिमको यो अहिले उपयोग भइरहेको छ यो स्रोत साधन नदीजन्य पदार्थको। ल, यो गाडी नहटेर यहाँ काममा अवरोध भयो। तपाईँ यो गाडी हटाउन खोज्दै हुनुहुन्छ, सक्नुहुन्छ त? आज काम सक्ने गरी सुरु गर्नुभएको थियो काम है दाइ?
काम आज जस योजना सक्ने गरी भनेर भनेको, तर यहाँ त्यस्तै साथीहरूको कार्यक्रमले त हामीलाई डिस्टर्ब गरेको छैन, गाडीहरूले डिस्टर्ब गरेको छ, गाडीले डिस्टर्ब गरेको छ।
हजुर, गाडीले चाहिँ डिस्टर्ब भयो है। हो, अब यो गाडी हटाउनु पर्ने रहेछ।
अब यो गाडी अघि हटाउनु पर्ने होइन, पेलिसकिने हो अहिले।
हजुर,
अघि हामी 3 पल्ट त माइकिङ गरिसकेको छौँ हामीले होइन।
हजुर हजुर
मैले हाम्रो लोकेन्द्र फागो सरलाई पनि भने, अनि हाम्रो यायोखा किराँत यायोखा अध्यक्षज्यूलाई भने, अनि माइकिङ पनि गरे हो होइन।
हजुर हजुर हजुर
तर यो गाडी चाहिँ 62 च हो कि के हो, च होला, 6198 कार नहटेर अलिकति अब नसुन्नु भएको हो कि पत्याउनु नपत्याउनु भएको हो कि।
हजुर हजुर, नहटेर अलिकति अवरोध भयो। हजुर,
ए
अनि उहाँहरूले पनि माइकिङ गर्नु भन्ने हुन्छ दाजु। अनि यो टोटल बाटोको कति अरे दाजु यो लम्बाइ?
हाम्रो 100 तपाईँको यहाँसम्म 45 त 155 कि कति हाम्रो यो बाटोको प्रेम सरलाई त्यो 55 होला, 155 मिटर।
ए जम्मा
यहाँसम्म 45 छ, यता पर कति छ हौ यो नापेको छैन
45 र 5 मिटर मात्रै हो त उता?
होइन। कति पो छ हौ यो, यति ठाडो बरपिपलदेखि यति ठाडो चाहिँ 145 मिटर हो होइन।
ए ठिक छ दाजु।
ए होइन, 145 कि कति भयो?
अहिले प्रेमजी चाहिँ कता जानुभयो दाजु?
हाम्रो प्रेमजी सेटिङ खोल्नु जानुभयो कि कता जानुभयो?
ए माथि।
माथि उहाँ पनि श्रमदानमै व्यस्त हुनुहुन्छ,
हजुर, अनि यहाँ उहाँ दिदीबहिनीहरू के श्रम गर्नुभएको?
उहाँहरू श्रम गर्नुभएको, यहाँ अलिकति माटो अलिकति पुगेन अरे
हजुर, ए हजुर, ए होइन माथि पनि छ नि त, के अरे मिक्सिटी त माथि ल्याइरहेको छ नि, त्यो ल्याए हुँदैन थियो।
यो, त्यही भएर त्यो होइन। त्यहाँ अब यहाँ ल्यायो भने पेलिसकेको धेरै हुन्छ है।
ए हजुर, ए त्यो पनि
त्यो माथि चाहिँ अस्ति अलिकति समय अभाव अथवा के भएर चाहिँ अलिकति रहेको छ।
हजुर।
त्यहाँ पनि आज पेल्ने योजना चाहिँ हो, अब खै के हुन्छ अब।
दाजु के छ अब यो नगरको आफ्नै स्रोत साधनहरू परिचालन भइरहेछ होइन दाजु?
हजुर सही छ।
अनि के छ मेयर हर्क साम्पाङ आइसके पछाडि तपाईँहरूको क्षेत्रमा केही उहाँ आएपछि केही फरक अनुभूति, नयाँ केही कामहरू भएको के अनुभूति गरिराख्नु भएको छ तपाईँहरूले? के पहिले जस्तै पहिले पनि यस्तै हो भन्ने हो
होइन तपाईँको कहाँ पहिला तपाईँको यो पहिला हामीले त यो बाटोको लागि त कति कति माग गऱ्यौँ।
पहिलाका नेताहरूलाई, मेयरहरूलाई?
पहिलाको हाम्रा नेताहरूलाई वडा अध्यक्ष वडामा हाम्रो सिफारिसहरू अझै थन्किरहेका छन् पुरानो।
हजुर, ए पुरानो ओ
त्यहाँ अहिले खोज्यौँ भने फ्याल्या छैन भने पाउनु सक्छौँ हामीले दिएको उयोहरू, त्यस्तो छ होइन।
हजुर, हजुर। भनेपछि तपाईँको भनाइको मतलब चाहिँ हर्क साम्पाङको नेतृत्वमा चाहिँ अहिले काम तपाईँहरूको जनताको आवश्यकता चाहनालाई बुझ्नुभयो
एकदम हजुर हजुर। अब त्यसरी नै अब हामीले जस्तै उहाँले हामीलाई श्रममा आउनुहोस् भन्नुहुन्छ होइन, आह्वान गर्नुहुन्छ।
होइन? हजुर,
हामी शनिबार अरू बेला चाहिँ म भन्दिनँ, शनिबार चाहिँ म होइन, शनिबार चाहिँ म पनि प्रत्येक शनिबार गइरहेको छु श्रमदान पाइप तान्नुदेखि लिएर अहिले कुसमा त्यस्तो है, त्यसरी छ।
श्रमदान जानुहुन्छ। हजुर, हजुर
अब हामीले त्यसरी जस उहाँले हामीलाई धेरै ऊ हेर्नु भएको छ। अब तपाईँको यो मेरो कोषदेखि नै हो यो हाम्रो बाटो होइन, त्यसरी छ।
हजुर हजुर। भनेपछि पहिलेका नेताहरू अथवा भनौँ न अहिले पनि नेताहरू त धेरै नै छन्, उहाँहरू र मेयर हर्क साम्पाङको फरक छुट्याउनु पर्दा कस्तो के फरक देख्नुभयो त तपाईँले?
धेरै छन् हजुर। यस्तो अब हाम्रो मेयर साहब होइन, बोलीको अलिकति मान्छेले भन्छन् रुखो होइन, मान्छे रुखो भयो भने विकास अब अलिकति बोलेन भने हेप्छन् पनि क्या पार्टीका साथीहरूले।
हजुर, हजुर
अब उहाँ त एक्लै स्वतन्त्र हुनुहुन्छ नि त, जनता त उहाँको पार्टी छैन अहिलेसम्म, त्यही भएर अलिक रुखो त हुनै पर्यो क्या, नभए हेप्छन् नि त, कडा हुनै पर्यो, कडा भएन भने हेप्छ।
हजुर, अलिक कडा हुनै पर्यो। हजुर,
उहाँको शैली एकदम ठिक छ, मलाई चाहिँ एकदम गुड लाग्छ त्यसरी, त्यस्तो छ।
हजुर। ओ पहिले चुनावको बेला पनि यता आउनु भएको थियो है?
उहाँ घर दैलो गर्नु भएन, उहाँले बटुबेल चोकमा आएर उ गर्नुभयो होइन, सम्बोधन गर्नुभयो।
यसो सम्बोधन।
उहाँ अरू साथी पार्टीका साथीहरू जस्तो घर घर उहाँले हात जोड्दै आउनु भएन, उहाँको भनेको चोक चोकमा आउने हो होइन।
त्यतिखेर केही भन्नुभएको थियो उहाँले, के याद छ तपाईँलाई?
यस्तो उहाँले त्यति मैले पनि म त्यति वास्ता छैन होइन।
हजुर हजुर,
अब उहाँले चाहिँ अब त्यही त उहाँको मलाई त्यति याद छैन, उहाँले के के भन्नुभएको भनौँ न, त्यति मैले सुनिनँ त्यसरी।
हजुर हजुर।
तपाईँलाई याद छ?
ए लु तपाईँलाई याद छ?
ल ल आउनुहोस् न।
आउनुहोस् त यहाँ कुरा गरौँ। तर जे होस् उहाँले अहिले मेयर भई पनि
हाम्रो मेयर साहबले अब भिजन चाहिँ, उहाँको भिजन चाहिँ हामीलाई पानी खुवाउने भिजन नै हो होइन।
हजुर
उहाँको भिजन चाहिँ त्यो चाहिँ मलाई नि याद छ। तर अब किनभने उहाँले जितिसकेपछि हामीले पनि साथ दियौँ क्या उहाँलाई।
ए
अब उहाँले होइन, म पनि पहिलो पहिलो पाइप नमस्कार नमस्कार मामाहरू नमस्कार नमस्कार, होइन होइन उहाँको होइन, ए ए उहाँको
यो गाडी उहाँको रहेछ अब दाजुहरू होइन? उहाँ हजुर,
अनि त्यसरी
जस भिजन अनुसारको काम गरिराख्नु भएको छ होइन?
एकदम एकदम उहाँ हामी एकदम हाम्रो साथी बराबर श्रमदानमा गयो अनि नाच्यो, अरू नेतालाई भेट्नु सकिँदैन त्यसरी।
एकदमै। हस् हस् हजुर हजुर एकदम।
छैन छैन छैन।
हजुर, धेरै धेरै धन्यवाद दाजु यो कुराकानीको लागि।
हस् त, धन्यवाद।
हजुर, ए तपाईँहरू चाहिँ तर्राबाट भनेपछि यहाँ तपाईँको जग्गा छ।
हजुर
ए अब अहिले त धमाधम जग्गा अगाडि बन्द ड्रेनहरू बन्यो होइन, लगानी गर्नुभयो अलिअलि।
हजुर, लगानी भयो नि त हाम्रो।
हजुर के छ मेयर हर्क साम्पाङ आइसके पछाडिको तपाईँहरूले केही परिवर्तन अनुभवहरू महसुसहरू गर्नुभएको छ?
यहाँ धरानमा चाहिँ जब हाम्रो मेयर हर्क साम्पाङज्यू आउनु भएपछि धेरै यहाँ विकासको कुराहरू परिवर्तन भयो।
हजुर हजुर
यसमा हामीलाई खुसी एउटा लागेको कुराहरू धेरै छ।
हजुर
सबै यहाँ हामीले चाहिँ श्रमदान अभियानहरू यो सिस्टम धरानमा धेरै राम्रो सिस्टम आयो।
हजुर
त्यो कारणले हामी श्रमदान गर्न धेरैपल्ट आइयो। तपाईँको यहाँ मात्र यो मेरो जग्गा यहाँ ड्रेन बनाउँदाखेरि यहाँ पनि आइयो होइन।
हजुर
मात्र यहाँ श्रमदान नआएर तपाईँको कोका खाने पानीमा पनि पाइप तान्नु गयो। तपाईँको त्यो कोकामा खाने पानीको पाइप तान्दाखेरि त्यो पहिलोपल्ट पर्यो कि त्यो डोरी, त्यो नरिवलको डोरीले तान्दाखेरि त धेरै हात दुख्दो रहेछ होइन।
दुख्छ नि, हो नि हो नि।
2-3 दिनसम्म हात पोल्यो, त्यो पनि गर्यो।
हजुर
अनि तपाईँको अहिले होइन विशेष यहाँ चाहिँ हाम्रो साकेला थानको अगाडि यो बन्न एकदम जरुरत थियो।
हजुर
यो रोड चाहिँ राम्रो खालकै बन्नु पर्थ्यो, त्यो अनुसारले पनि बन्दैछ होइन।
हजुर
त्यो कुरामा मलाई धेरै खुसी लाग्यो, किनभने यहाँ चाहिँ तपाईँको अब प्रत्येक साल यहाँ होइन ठुलो अब 4-5 हजारको जनसङ्ख्या भएर चाहिँ यहाँनिर मान्छेहरू टाढो टाढोको मान्छेहरू यहाँ आउँछ नि त साकेलाको लागि होइन।
ए हजुर हो नि हो नि, साकेलामा हो नि।
त्यो कारणले यहाँ एउटा बाटो बन्यो, यहाँ बिचमा ड्रेन राम्रो खालको बनाइएको छ होइन।
हजुर हजुर
त्यो कारणले एकदम राम्रो हो होइन। हामी यहाँ आफ्नो आफन्तहरू हुनुहुन्छ, त्यही कारणले आफ्नो आफन्तहरूलाई पनि एउटा आफ्नो त जग्गा मात्र भएर नि खुसी भयो लागेछ।
हजुर हजुर
यहाँको स्थानीय जनताहरूलाई यो पिच भविष्यमा यो पिच बन्यो भने त अहिले त ग्राभेलसम्म बन्यो होइन, ड्रेनसम्म अब राम्रो बनिएछ।
हजुर
भविष्यमा यहाँ कालोपत्रे पिच भयो भने यो एरियाको मुहार नै अर्कै होइन, धरानको एकदम मुहार राम्रो चेन्ज हुनेवाला छ। त्यो कारणले एकदम धेरै राम्रो लागेको छ है मलाई चाहिँ सर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, ल हस्, धन्यवाद।
नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सुभाष राई हो, म तरहराबाट आएको। यता मेरो भाइ हुन्थ्यो ऊ लक्ष्मण राई हो।
हजुर,
हामी सँगै यहाँ चाहिँ यो आज रोलर पेट्दैछ भनेर सुनेर चाहिँ हामी पनि यही हेर्न आएको।
सुनेरै आउनुभएको।
हजुर, ल हस्, धन्यवाद।
ए हस्, thank you so much तपाईँलाई। यो प्रेमजी आइपुग्नु भयो। प्रेम सर, यो के छ यो बाटोको यो जुन योजना छ नि, यो योजनाको तपाईँ के हुनुहुन्छ, के समिति बनाएको छ कि के छ सर?
हजुर नमस्कार फेरि पनि। हजुर यो पूर्ण समिति केही पनि छैन हाम्रो।
ए हजुर हजुर
यो बनाउनेमा चाहिँ म अध्यक्ष भएर काम गरेको यो ठाउँमा,
ए हजुर हजुर
निर्माण समितिको अध्यक्षमा छु।
ए ए हजुर
र मलाई चाहिँ त्यो अध्यक्ष मात्रै भन्नुभन्दा पनि अब म चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यो पदको मलाई कुनै पनि मतलब छैन, तर ठाउँ बन्नु चाहिँ मतलब छ।
हजुर हो। ए तपाईँ यहाँ स्थानीयवासी पनि हो? हो हजुर ए
हजुर मेरो यहीँ हो, उतापट्टि यहीँ परतिर कोरियन भाषा भनेर छ, आङ्गुक मुन्ना भनेर।
हो हो। यो कति मिटरको बाटो बनिरहेको छ यो अलि ग्राभेल र ड्रेन?
अनि यो अहिले बरिपल चोकदेखि यहाँसम्म चाहिँ 210 हो, तर एस्टिमेटमा चाहिँ 200 मात्रै भएछ।
हजुर ए हजुर
अस्ति एस्टिमेट त्यही अनुसार बनेछ, तर हामीले 210 नै कम्प्लिट गऱ्यौँ।
हजुर
र त्यसपछि अब यो चाहिँ कहाँबाट कसरी कुन बजेटले भन्ने सवालमा चाहिँ विषयमा चाहिँ मेयर साहबको धरान उपमहानगरपालिकाका मेयर साहबको कोषबाट, मेयर कोषबाट चाहिँ 8,30,000 बजेट छुटेर अनि बाँकी चाहिँ उपभोक्ता श्रमदान गरेर चाहिँ हामीले कम्प्लिट गरेको।
हजुर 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 हजुर
र जस्तै यो बाटोहरू बनिराखेको ठाउँमा चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने अलिक बढाएर काम गर्छौँ। जस्तै यो अहिले देख्दै हुनुहुन्छ यो 10 इन्चे छ, यसको एस्टिमेटमा 8 इन्च मात्रै छ, 2 इन्च हामीले बढाएर काम गरेको छौँ।
हजुर। ए हजुर
उतापट्टिको पनि त्यस 2-2 इन्च नै, अनि पानी कुद्ने पनि
हजुर।
हाम्रो 16को 18 बनाएर काम गरेका छौँ। यसरी यसरी हरेक ठाउँमा चाहिँ हामीले काम बढाएर गर्छौँ। र यतापट्टि हाम्रो 2 फुटको लानुपर्नेमा 30-32 इन्च 33 इन्च हाइट लगेको छौँ हामीले, किनभने यहाँको भौगोलिक बनावट अनुसार बनाएर जानु पऱ्यो नि त।
हजुर। ए हजुर हजुर।
एस्टिमेटमा यस्तो थियो यस्तै बनाउनु पर्छ भन्ने भन्दा पनि भौगोलिक बनावटले कस्तो लिन्छ त, कस्तो माग गर्छ।
त्यो इस्टिमेट चाहिँ किन त्यस्तो भयो सर?
अब त्यो चाहिँ अब अलिक तलबाट काटेरै जान्छ होला भन्ने हो, अनि तल तल जान्छ भनेर गरेको।
अँ
तर हामीले चाहिँ अब उतै लाने हो नि त, स्ट्रेट खोला लाने हो।
हजुर।
यो वर्षको बजेटमा कसरी हुन्छ, अब मेयर साहबसँग भनेर हुन्छ कि श्रमदान गरेर हुन्छ कि यो शेर्पा सङ्घबाट खोला छुराउनु पर्नेछ, सर्दो खोला ड्रेनलाई।
ए हजुर। ड्रेनलाई ड्रेनलाई ए हजुर।
र एस्टिमेट चाहिँ 35 लाखको आएको छ, एस्टिमेट बनिसकेको छ।
त्यो पनि अब तपाईँले त यतातिर सबै श्रमदानको नेतृत्व गरिराख्नु भएको छ, के त्यसलाई पनि के श्रमदानबाटै गर्ने कि बजेटबाटै ठेक्का नै लगाइदिने?
अब ठेक्का त लाइँदैन, हामी ठेक्का लाउँदैनौँ, बजेट त चाहिन्छ नै होइन।
लगाइँदैन। हजुर। अँ अँ पऱ्यो पऱ्यो।
अब मेटेरियल त किन्नु पर्यो, अब रड किन्नु पर्यो, सिमेन्ट किन्नु पर्यो, बालुवा गिटी, हरेक विषय।
अँ अँ
यो विषयमा बालुवा गिटीको विषयमा त म विरोध गर्दैन, आएको मान्छे हो।
हजुर। अँ
जस्तै तपाईँलाई 4000 रुपियाँको भ्याट बिल बन्छ, 13,000 रुपियाँ पैसा तिर्नुपर्छ।
अँ
कमसेकम हाम्रै धरानको उत्पादन गरेर प्रयोग गरौँ न भन्ने मान्छे हुँ।
हो।
र यो विषयमा
जस्तो अहिले यहाँ जति पनि यो मिक्स गिटी लाग्यो नि यो बाटोमा, यो त सबै होइन, ठेक्का लगाएको भए यो के हुन्थ्यो होला?
हजुर
यो खोला ठेक्का लगाइदिएको भए
खोला ठेका लागेको भए त एक टिपरलाई कति 12,000 कति पर्दो रहेछ, सस्तोमा पायो भने 7,000मा पाउँदो रहेछ, नत्र त पाइँदैन थियो।
अनि अनि र
नगरबाट त यसरी यो त नगरको चाहिँ तेल खर्च भयो, गाडी प्रयोग भयो र कर्मचारीहरूको खर्च भयो होइन, नत्र भने अरू केही पनि छैन यहाँ, टोटली नगरको छ।
भयो भयो। अँ अँ हो, पक्कै पनि
तर त्यो ल्याउँदै गर्दा चाहिँ केही भूमिका चाहिँ मैले खेलेको छु, मेयर साहबसँग सहकार्य गरेर अनि जेसिबी गुरु, टिप्पर गुरु सबैसँग यहाँ चाहिँ काम गरौँ है मिलेर भनेर चाहिँ।
एकदम एकदम। ओहो।
अब कतिपय ठाउँमा चाहिँ बस्तीमा जाँदै गर्दाखेरि अलिक बस्तीमा पनि किचकिची गर्नेहरू हुन्छन् होइन, त्यस्तो किचकिच चाहिँ नगरौँ कतै पनि, किनभने आफ्नो गुरुहरूलाई पनि आफ्नो मेलो हुन्छ नि त, काम गर्न दिउँ राम्ररी।
हजुर हजुर। अँ अँ ओहो। अँ
त्यो गरियो भने चाहिँ सबैको सहकार्य मिल्यो भने चाहिँ काम पनि छिटो सर्छ। अनि के अरे त्यो काम छिटो सर्नु भनेको अर्को ठाउँमा गएर काम गर्नु हो नि त, दुई पटक आउनु परेन नि त।
हो नि हो नि। हो हो हो।
त्यसले गर्दा सबैले मिलेर गर्दाखेरि हुँदो रहेछ र हुँदै पनि छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो रिपोर्टिङको क्रममा यो साकेला सांस्कृतिक पार्कको गेटदेखि यो साकेला मार्ग हुँदै अहिले साकेला बरपिपल चोक होइन दिदी यो?
मलाई त बोल्नु पनि आउँदैन नि फेरि। हजुर, साकेला बरपिपल चोक हो।
अब यो यहाँदेखि चाहिँ यो जुन साकेला मार्ग छ यसको चाहिँ अलग्गै यो मेयर कोषबाट भइरहेको काम हो। अब बजेट फाल्टै छ यहाँ होइन, र उपभोक्ता समिति पनि अलग्गै होला, यता अलग्गै बनेको छ समिति हो।
बजेट फाल्टो फाल्टै। हजुर हजुर, अलगै छ। हजुर नमस्ते भाइ।
ठ्याक्कै अब हजुर यहाँदेखि यताको यो
अब यहाँबाट यता यहाँदेखि उँधोको चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूको अब मेयर कोषबाट स्वतन्त्रबाट आएको यो बजेट हो होइन।
हजुर हजुर हजुर
अनि फेरि यहाँदेखि यता चाहिँ भनेको पहिले नै यहाँ चाहिँ बनिसकेको थियो, तर 24 फुटको मात्रै थियो।
हजुर हजुर
30 फुटको बनाउनलाई फेरि यो चाहिँ ओडाबाट आएको बजेट हो।
हजुर
अनि अब यहाँ 8 लाख आयो भने यता चाहिँ 7 लाख ओडाबाट हजुर आएको हुनाले गर्दा एकैचोटि दुईपट्टि निर्माण हुँदैछ।
ए हजुर हजुर
अनि यसमा चाहिँ हामी धेर थोर जति आए पनि विकास हो, हामी खुसी हुन्छौँ।
हजुर हजुर
यता चाहिँ आधा मात्रै हुँदैछ कि, त्यसैले गर्दाखेरि अब त्यहाँ आधा भइसकेपछि चाहिँ अनि फेरि त्यो आधा त पक्कै भइ नै हाल्छ भनेर आशा राख्दै यहाँ आधा पनि त्यो थोरै आएको बजेटले पनि यहाँ समेटेर गर्दैछौँ भाइ साहेब।
हजुर आहा हजुर ए
योभन्दा पहिला चाहिँ एडिबीले बनाइदिएको थियो भनेर भन्नुहुन्थ्यो, थोरै जानकारी गराइदिनु।
हजुर, त्यो चाहिँ मैले चाहिँ सुनेको यहाँदेखि यता चाहिँ पहिले एडिबीले 24 फुटे बाटो कायम गरेर ड्रेन बनेको थियो होइन। त्यसमा अब 24 फुट त अब यता पनि यता पनि यता 28 फुटे, यता 27 फुटे होइन। अनि अब यता 30 फुटे, अनि यता मेरो एकछिन त्यहाँ होस् न। अनि हुँदाखेरि यता 24 फुट भएपछि चाहिँ अनि अब फेरि 30 फुटै यहाँ बनाउने निर्णय भएर मर्मत गरेर
अहिले चाहिँ भनेपछि पहिला 24 थियो, अहिले 30 फुटे भयो यता तेर्सो बाटो।
30 फुटे भयो। हजुर, 30 फुटे भयो।
ए
अब
भनेपछि वडाको लगानीबाट बन्दैछ।
यो वडाको लगानीबाट हो यो चाहिँ।
यो मिक्स गिटीहरू त निशुल्कै प्राप्त भएको होला होइन नगरकोबाट?
नगरबाटै अब यो टिप्परहरूले, हजुर यो पनि अब एकैचोटि नै नगरले नै दिनुहुँदैछ।
हजुर। टिप्परहरूले निशुल्कै? हजुर हजुर हजुर।
नाम मातृका राई हो। म यहाँ साकेला बर्कीबर टोल विकास समिति हो टेलो अध्यक्ष हो।
अध्यक्ष।
हजुर, मेरो नाम बताइसकेँ, अघि भाइले पनि बताइसकेको।
ए ए उपभोक्ता समितिको पनि हो तपाईँ?
हजुर, उपभोक्ता समितिको म छैन अहिले।
के छैन समिति बनेको? ए ए
म उपभोक्ता समितिको यहाँदेखि उताको चाहिँ मैले गरिसकेको। हजुर, यहाँदेखि उता चाहिँ अब हामी 28 फुटे पोहोर सकियो होइन, अनि यहाँदेखि उँधोको चाहिँ अब 30 फुटे यसपालि अरूलाई नै राख्यो।
ए पहिले नै। हजुर। अँ अँ हजुर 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 हजुर।
म चाहिँ टोल विकास समितिको अध्यक्ष हुनाले म उपभोक्तामा बस्नु मिलेन।
ए ए मैले अघि यहाँ हाम्रो
ए
अध्यक्ष निर्माणमा
एकजना केदार सरसँग कुरा गर्दाखेरि पहिले मेयर साहब चुनावको बेलामा यहाँ आउनु भएको थियो, अनि उहाँले यो बाटोहरूको लागि म केही गर्छु भन्नुभएको थियो भन्दै हुन्थ्यो। तपाईँलाई पनि केही सम्झना छ?
हाम्रो मेयर साहेबको आउनु भएको थियो पहिले।
हजुर हजुर।
पहिले आउँदा चाहिँ अब हाम्रो त चिनजान पनि थिएन। अनि अब एकचोटि उहाँसँग हाम्रो कुरो पनि भयो, हँस्यौली पनि भयो।
आहा। हजुर हजुर।
अनि उहाँ आउनु भएको थियो। अनि अब तपाईँहरूको बाटोघाटो केही विकासको लागि के कसो के के आवश्यकता छ भनेर सोध्नु भएको थियो।
आहा।
सोद्धाखेरि चाहिँ अनि हाम्रो बाटोघाटो यस्तै छ, अब यी अब समस्या जो जो नेता आए पनि यसै भन्छ, तर भोलिको दिनमा बिर्सिहाल्छ।
आहा।
अब पिच बनाउनु पर्ने, ड्रेन बनाउनु पर्ने यस्तै समस्या छ भन्दा हाम्रो मेयर साहब एकदम सही हुनुहुन्छ कि, किन भन्दाखेरि चाहिँ सक्ने कुरालाई सक्छु भनिहाल्नुहुन्छ, अनि नसक्ने कुरालाई चाहिँ म सक्दिनँ भन्नुहुन्छ।
हजुर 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 हजुर
त्यति बेला नै उहाँले भन्नुभयो कि अब त्यस्तो पिच बनाउने ड्रेन बनाउने त अहिले त म त सक्दिनँ हजुर भन्नुभयो कि।
हजुर। आहा। ए हजुर।
अनि होइन सर, अब विकासको लागि सोधपुछ गर्नु आएको पनि भन्नुभयो, फेरि बताउँदा सक्दिनँ पनि भन्नुभयो भनेर हँस्यौली पनि गऱ्यौँ।
आहा। हजुर। ए हजुर
त्यहाँदेखि अब यो चाहिँ अब पछि गर्नु सकियो भने अथवा आफू आउनु सकियो भने हेर्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर। आहा। हजुर।
त्यतिमै हाम्रो कुरा सीमित रह्यो।
आहा।
भनेपछि अहिले चाहिँ भयो काम।
उहाँलाई अनि त्यति बेला त अब सबैजनाले नै हामी अब उहाँलाई नै अब गरौँ भन्ने सबैको थियो नि त, उम्रेकोदेखि घुम्रेकोसम्म, अब सानोदेखि होइन, अनि सानोदेखि ठुलोसम्म सबैजनाले अब उहाँलाई नै अब गरौँ भनेर भन्दा नभन्दै आउनु पनि भयो होइन।
ए अँ। हजुर हजुर।
आएपछि अलिकति अब उहाँले चाहिँ हाम्रो यो एरियामा चाहिँ यही हो, उहाँले हामीलाई विकास दिनुभयो।
भनेपछि मेयर सम्पाङले चुनावमा जुन बोलेको कुरा थियो त्यो हुँदैछ काम।
हजुर हुँदैछ। अब यति यति भयो, भएपछि उहाँले आफ्नो वचन पुरा गर्नुभयो। अनि अस्ति पनि मैले उहाँलाई राखेँ यहाँ 34 घरेमा, यहाँ पनि भएको थियो।
यहाँ कार्यक्रम पनि भएको थियो अस्ति भर्खर पनि।
त्यहाँभन्दा पहिले नै हामी पर 34 घरेमा हुँदाखेरि चाहिँ मैले उहाँलाई अब एउटा कुरा राखेँ।
ए हजुर
के राखेँ भन्दाखेरि अब सबैजनाले ड्रेनको विषयमा, बाटोको विषयमा राख्नुभयो होइन, ढलको विषयमा सबै राख्नुभयो।
हजुर।
राखेपछि मैले चाहिँ भने कि त उहाँलाई ठिक छ, अब यो विकास आउनु नराम्रो कुरो होइन, आउनु राम्रो कुरा, तर हजुरलाई अब तपाईँ नै हो नगरपिता, यहाँनिर चाहिँ सबैभन्दा पहिले समस्या चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो बसोबास रहनु पर्यो। हाम्रो बसोबास रहेपछि मात्रै विकासको दिगो काम चाहिँ राम्रो हुन्छ। हाम्रो बसोबासै तोडियो भने, बसोबासै उठ्यो भने हामीलाई ड्रेनको पिचको कुनै आवश्यक भएन। त्यसैले गर्दाखेरि अब 84 सालसम्ममा यहाँ जनताको समस्या भनेको सबैभन्दा त्रास के छ भन्दाखेरि हामी बस्नु पाइन्छ कि पाइँदैन होइन। हामीलाई अब यहाँनिर धेरैजनाको दबाब छ, कसैले यो फलानाको नम्बरी, कसैले विद्यालयको, कसैले भन्छ यहाँ कसको, अब यस्तै कुनैको सङ्घ संस्थाको यस्तो भनिराखेको हुँदाखेरि अब तपाईँ आउनुभयो हाम्रो नगरपिता, अब नगरमा तपाईँ आउनु भएको छ र कुनै पनि राजनीतिक दलले चाहिँ अहिलेसम्म यो हाम्रो समस्या, यहाँ यो ठाउँको समस्यालाई चाहिँ के हो भनेर चाहिँ उहाँहरूले अब खोजी नगरेर, कुरा नचलाएर, कुरा नउठाएर त्यो भएको हुँदाखेरि तपाईँले तुरुन्त यो कुरा चाहिँ उठाइदिनु होला भनेर चाहिँ अनि उहाँसँग कुरो भयो।
हजुर हजुर
मैले माग राखेँ है, राख्दाखेरि चाहिँ अनि उहाँले भन्नुभयो कि धनी पूर्जै दिने मेरो उ त छैन
हजुर। अधिकार।
अधिकार त, तर के हो समस्या चाहिँ ल्याउनुहोस्, म त भयो भने त डाङडुङ चलाइ पनि हाल्छु, गरी पनि हाल्छु, के हो समस्या लेखेर चाहिँ लिएर आउनुहोस् भनेर उहाँले भनिसकेपछि हामीलाई अब धेरै एउटा 108 वर्षको शब्द पाइयो नि त उहाँसँग।
अँ हजुर।
त्यहाँदेखि हामी यसरी यो यसको लेखेर लग्यौँ, 34 घरेको लेखेर लग्यौँ, अनि यो मर्मतको यसको लागि लेखेर लग्यौँ होइन। अनि लेखेर लगिसकेपछि अनि यो पनि भयो। हेर्नु
हजुर, तपाईँको चिन्ता चाहिँ यहाँ ओठीबास लाउँछ कि भन्ने थियो, तपाईँको मात्र होइन सबैको, तर उहाँले चाहिँ हामी ओठीबास लाउँदैनौँ नै भन्नुभएको छ होइन?
सबैको। हजुर उहाँले अब अनि त्यसपछिबाट हाम्रो त्यो कुरा राखिसकेपछि यो लेखेर लगिसकेपछि हाम्रो घर नम्बरको समस्या त्यो पनि राखेको थिएँ नि त।
हजुर हजुर।
75 सालदेखि रोकिएको थियो, जति उता पाउनेले पाइसक्यो, तर यहाँनिर अब मेरो नम्बरी जग्गा अथवा अब विद्यालयको जग्गा भन्ने व्यक्तिहरूले गर्दाखेरि रोकिएको थियो कि यो एरियामा हाम्रो घर नम्बर हेर्नुहोस् रोकिएको थियो। तर उहाँले त्यति भइसकेपछि चाहिँ अब तुरुन्त यहाँ नापी विषय वडाको अमेनी पठाउनु भयो होइन, नापी गराइदिनु भयो, कहाँ नम्बरी कति कहाँ हो अब कसको कति पर्छ भनेर पठाइदिइसकेपछि अनि उहाँहरूले एउटा ऊ लगिसक्नुभयो,
ए लगत लगिसक्नु भयो।
प्रमाण लगिसक्नुभयो, यता नम्बरी यता अहिले नि भनेर सबै विषय वडाको। उहाँले किन विषय वडाको अमेनी पठाउनु भयो भन्दाखेरि यो पक्ष होइन, पक्षपाती होला होइन, अब 11को मात्रै अमेनी पठायो भने त्यहाँ केही पक्षपाती होला कि मिले महत्त्वमा होइन, अथवा अब 18को मात्रै पठायो अथवा कुनै पठायो भने अब त्यहाँनिर कुरा नमिल्ला कि विषय वडाको पठाएपछि त होइन कसैले ढाँटछाल गर्नु पाएन नि त त्यहाँ, त्यसैले गर्दाखेरि पठाउनु भयो।
ए छिटो होस् भनेर। ए ए ओ पाएन पाएन।
अनि उहाँ पठाइसकेपछि अनि हाम्रो घर नम्बरको कुरा चल्यो। हेर्नुहोस् घर त्यो उहाँले पहिले
अहिले घर नम्बर चाहिँ तपाईँहरूले पाउनु भयो कि भएन?
पाउँदैछौँ, पाइसक्यौँ,
ए घर नम्बर पाउँदै 75 सालतिर रोकिएको थियो, अहिले सुरु भयो।
रोकिएको। अहिले चाहिँ अब उहाँसँग यो कुराहरू चल्दै जाँदा उहाँ आइसकेपछि चाहिँ यो जब नापी पनि आयो, नापी टोली आइसकेपछि अमेनीहरू आएपछि चाहिँ छुटाउने कुरा पनि भयो।
ए
अनि उहाँले के म्यासेज फाल्नु भएको थियो भने को कसको तपाईँहरूको नम्बरी छ होइन आउनुहोस् भनेर म्यासेज पनि फाल्नु भएको थियो। त्यसपछि हामी पनि अब को नम्बरी नै रहेछ र अब आउनुभयो भने त हामी पनि अब उहाँसँग मिलेर अब किता काट गरेर हाम्रो विकासको लागि त हामीलाई पनि राम्रै थियो होइन।
हजुर,
तर अहिलेसम्म हामीले बुझ्दा,
कोही मेरो नम्बर जग्गा भनेर दाबी गरेर आएको छैन।
हजुर हामीले बुझ्दा ओडामा मात्रै पुग्यो अरे मेरो हाम्रो हो भनेर होइन, ओडामा त्यो पनि अब स्पष्ट पाइएको छैन, अब कसको हो के हो भनेर।
ए हजुर,
अब यहाँनिर आऊ भनेपछि त आउनु पर्ने, तर अहिलेसम्म आउनु भएको छैन।
ए
घर नम्बर चाहिँ अनि पाइसक्यौँ भनौँ न, हामीले खुसी छौँ।
भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ।
अनि उहाँहरूले हामीलाई घर नम्बर दिनुभयो र घर नम्बर दिँदा अब उहाँले फेरि हाम्रो मेयर साहबले चाहिँ अब को कसको हो यसरी घर नम्बर बाँडिँदैछ है भनेपछि त उहाँहरूको थियो भन्ने त तडेक मडेक गर्नुपर्ने, तडेक मडेक गर्ने व्यक्ति त कोही पनि आउनु भएन क्यार।
ए ए
आउनु भएदेखि त हाम्रो मेयर साहबले फेरि ओडाले मेयर साहबले हामीलाई लो वार्ता गर्नु आउनुहोस् है यसरी रहेछ भनेर वार्ता त गराउनु हुन्थ्यो होला।
रोक्नुहुन्थ्यो होला। ओ
जे होस् अहिलेसम्म चाहिँ अब छनु त थियो होला कसैको, तर त्यो चाहिँ बिना प्रुफको नम्बरी थियो कि के हो र आउनु सक्नु भएन भने जस्तो पनि लाग्छ के मलाई,
मेरो जग्गामा बसेको छ यो घर भनेर कोही पनि आएको देखिएन होइन त भनेपछि।
देखिएन।
हो।
खै ओडामा चाहिँ एकजना आउनु भएको थियो अरे, अनि ओडामा आएर त भएन, जानुपर्ने ठाउँ त नगरमै हो होइन। अनि मेरो साहबसँग यसरी मेरो जग्गा यति दूर यति छ भनेर आउनुपर्ने र त्यो मेरो विचारमा जहाँसम्म लाग्छ उहाँहरूसँग मैले जुन अब जग्गा मेरो हो भन्ने व्यक्तिसँग कुनै गुनासो रिसाउने ऊ पनि छैन, तर छ भने आफ्नो प्रुफ लिएर यहाँको जनता स्थानीयवासीसँग आएर होइन मेरो है यति छ, मेरो प्रुफ छ, मेरो धनी पूर्जा छ, मेरो यति सालको दर्ता हो यसरी भनेर भन्नुभएको भए होइन ठिकै पनि हुन्थ्यो। तर पहिले अब थियो र पनि अब यसो त्यो पञ्चायतकालमा होइन आफ्नो नाममा गर्नु पाइन्थ्यो अरे नि त, त्यति बेला गर्दाखेरि अब गर्नु भएको थियो होला, तर अब रकमहरू नतिरेर पो त्यतिकै हरायो कि क्या हो भन्ने जस्तो पनि लाग्छ। तर धेरै बोल्यो भने माफ गर्नु होला यहाँ सबैलाई।
होइन, ठिक छ, फेरि एकपल्ट सुन्नु न,
हुन्छ हुन्छ।
हजुर हजुर
यो तपाईँले घर नम्बर पाउनु भएको पाउनुभयो, यो कुन कुन टोलको कति घरले पाउनुभयो? तपाईँ टिएलए अध्यक्ष हुनुहुँदो रहेछ, जानकारी गराउनु।
हाम्रो त सबैले पाउँछौँ, पाइसकेको छौँ।
ए
त्यो त कति घर लगभग तपाईँले उठाउनुभयो नि त होइन?
लगभग हाम्रो त 106 घर,
106 घरले पाइसक्नुभयो।
106 घरले पाउनुभयो।
अब हाम्रो आधा आइसकेको छ, आधा बन्दैछ,
ए हजुर।
जे होस् 106 घरले पाउनुहुन्छ योपल्ट,
पाइहाल्छौँ। अनि त्यहाँनिर मेयर साहबले के लेखिदिनु भएको छ भने होइन, पानी बत्ती नम्बरी परे अब जे भए पनि यो पानी बत्तीको लागि भनेर लेखिदिनु भएकोमा चाहिँ यहाँ हाम्रो स्थानीयवासीहरू चाहिँ अलिक डराउनु भएको के यो हामीलाई पछिको लागि होइन, लङ लास्टिङको लागि होइन रहेछ, पानी बत्तीको लागि मात्रै रहेछ भनेर डराउनु भयो।
हजुर।
तर यहाँ मात्रै होइन कि देउराली अब 17 18 अब जुनसुकै ठाउँको सुकुम्बासी अहिले जग्गामा सबैलाई नै त्यो ऊ चाहिँ 21 वडा वडामै सबैलाई नै यो चाहिँ लेख्नु भएको छ कि 20 वडा वडामै अब लेख्नु भएको छ।
20वटै वडामा। हो हो
त्यसैले गर्दाखेरि अनि ढुक्कै नै छ।
हो। त्यो किन पनि हो भने दिदी, अब त्यो जग्गाको स्वामित्व वितरण गर्ने जिम्मा त फेरि नगरको होइन नि त, होइन?
अब होइन होइन
त्यसले गर्दाखेरि पनि अब त्यो ढङ्गले लेखिदिनु भएको होला।
भएको होइन, ठिक छ, उहाँले भनिसक्नु भयो त, उहाँको कर्तव्य त उहाँले पालना गरिसक्नु भयो त।
हो हो हो, एकदमै।
घर नम्बर बाँड्दैछु होइन, अब घर नम्बर बाँड्दै गर्दाखेरि को कसको तपाईँहरूको, अब तपाईँहरूको जग्गा हो भने तपाईँहरूले राजस्व तिर्नु पर्यो होइन, या तपाईँहरूले तिर्नुहुन्न त त्यहाँ बसेको व्यक्तिले तिर्नु पर्यो। यो राजस्व चाहिँ कसले तिर्छ त भनेर उहाँको भनाइ होइन। अनि यहाँ अब सरकारलाई घाटा लागिराखेको छ, हामी त हुन त हो नि, अब यहाँ बत्ती अब बालिराखेको छौँ होइन, पानी त यहाँनिर हामी
पानी आइरहेको छ, खाइराख्नु भएको छ
कर चाहिँ तिरेकै छैन।
प्रायः
जग्गाको, होइन?
पानी त हामी यहाँको हाम्रो व्यक्तिगतै पानी उपभोग गर्दै थियौँ, सरकारी पानी खाएको थियौँ। अहिले पछिबाट अब कोही कोहीले जोडेको छ एडिबीको होइन। अनि बत्ती बालिराखेको छौँ, हामीलाई सेवा सुविधा यो छ होइन, बसिराख्नु पाएको छौँ। अनि हामीलाई बसिराख्नु पाएको छौँ भन्दाखेरि अनि यस विषयमा पनि यहाँ कार्यक्रम चल्दाखेरि भयो त कुरा, बसिराख्नु त आनन्दले पाएको छौँ, हामीले राजस्व तिर्नु पनि परेन, कर तिर्नु पनि परेन, अब धुरी कर केही केही तिर्नु परेन, बस्नु त आनन्द पाएको छौँ।
तर
अनि त्यो कुरा किन अब अरू आउँदाखेरि चाहिँ चाहिएको थिएन, तपाईँ आएपछि चाहिँ किन चाहिएको घर नम्बर भन्ने आवाज उठ्दाखेरि चाहिँ अनि अब बच्चालाई जन्म दिएर मात्रै भएन नि त, उसको जन्म दर्ता बनाइदिनु पर्यो, उसलाई उसको नामाकरण गरिदिनु पर्यो, यस्तै भनेर पनि भन्नुभयो होइन।
हो नि, हो नि।
ठिक छ, अब हामीले चाहिँ जहाँसम्म अब 84 सालसम्म हाम्रो मेयर साहबले यसो धनी पूर्जाको पहल गरिदिनुहुन्छ कि भन्ने आश पनि पो छ हौ थोरै थोरै। अब हाम्रो पत्रकार भाइज्यूहरू अब है त, अब तिन हस्, धन्यवाद, हस्।
हुन्छ दिदी, हस्, धन्यवाद।